सबैजनालाई कन्यामबाट। उफ, एकछिन चढिसक्छु। बाई the way, हामी हेटौँडा टु इलामसम्मको भ्लग चाहिँ अपलोड गरिसकेको छौँ। अब चाहिँ यो कन्यामदेखि चाहिँ हामी कता कता जाँदैछौँ, त्यो छुट्टै छुट्टै पार्टमा आउँदैछ। आजको पार्टमा हुन्छ, आजको भ्लगमा। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम आनन्द भइरहेछ।
लगाइहाल्छ नि आनन्द।
लागिहाल्छ नि त।
ट्राभलर भएपछि। एनिवेज,
अब खाजा खाने ठाउँमा भेट है त।
I'm enjoying everything. लोको पनि खाएर सुतिरहेछ बेडमा। So that's it. Let's enjoy our ride from Kanyam.
अब यहाँबाट यस्तो सिनेमेटिक भिडियोहरू देखाउँछु है त ल। सिसी क्यामेरा छैन। यस्तो गलत काम गर्नु हुँदैन कहिले पनि। हेर्नुहोस्, यो फुल।
अब चाहिँ होटलबाट निस्किन लागेको हामीहरू। कन्यामबाट हामीहरू श्रीअन्ते जान लागेको छौँ, नेक्स्ट स्पट। अनि अहिले लोको एकदम थकित भएर निदाउनु लागेको छ, तर यसको अहिले रेस्ट टाइम चाहिँ होइन। अब चाहिँ माथि तल पेमेन्ट पछि चाहिँ उता माथि दोकानहरू छ, त्यहाँ अलिअलि सामानहरू किन्न छ। त्यसपछि चाहिँ हामी बाटो लाग्छौँ। केही गरेर कतै रोक्यो भने I'll show you some clips. Till then, see you again. दोकान त जाने होला नि।
तर दोकान फर्किँदाखेरि पसन्द किन थाहा छ, सामानहरू त्यही बेलामा हाल्दै हालेर जान्छ।
ल ल।
बोकेर उता जानुभन्दा।
ल, फाइनली हामीहरू श्रीअन्त अराइभ गऱ्यौँ कन्यामबाट। लोको राम्ररी सेटल भएको थिएन, तर दुःख पनि दिएन भनौँ। ल, हामीहरू चाहिँ यहाँ इन्क्वायरी गरेको थियौँ, राम्रो कोठाहरू त भेटेन। It was first thing I'll complain is that smell completely toilet. So अब अर्को spot again. Let's see. Second hotel, हामीहरू होटल हिल टावरमा छौँ। अगाडिको एक्सपिरियन्स राम्रो भएन। सो अब यो ठाउँमा चाहिँ के कसो, we'll have to inquiry first. अनि के कसो छौँ थाहा पाएपछि finally in Hotel Hill Tower, होइन?
हामी चाहिँ अहिले यहाँ फ्रेस भएर बसेको। यहाँनिर भ्यू पनि दामी देख्न थालेछ अहिले। ट्याक्क मौसम पनि खुलेछ। यस्तो दामी भ्यू छ यहाँ चाहिँ। पढ पढ, म चाहिँ बुक पढ्दैछु। अनि त्यसपछि यहाँ भ्यू पनि अहिले क्या राम्रो खुलेछ। Hello, hello, hello. अनि अब हामी निस्किने बेलामा भेटौँ है त।
होटलबाट।
ल ल, म तिमीलाई मेरो एउटा हातमा
हेर्नु न त्यो। हेलो, के ल भन्नु?
मेरो एउटा हातमा एउटा गिफ्ट छ होइन, दुईवटा दुई एउटा हातमा राख्छु। तिमीले जुनमा राइट भन्छ नि, जुन हात राइट चुज गर्छ नि, अनि त्यहाँनिर छ भने तिमीले पायो है त।
ल।
ल, कुनमा छ?
यो। मेरो के भन्छ त्यसलाई, एकदम साइकोलोजिकल माइन्ड छ के, थाहा पाइदिने पुरा, होइन?
पानीपुरी पनि छ है।
त बनाइदिउँ खानुहुने कि?
पानीपुरी पनि खाने हो।
बनाइदिँदै गर्छु कि त्यो खाँदै गर्नु नि, चटपटे बनाइदिन्छु हुँदैन?
कुन चाहिँ छिटो हुन्छ?
यो छिटो हुन्छ नि।
ल हुन्छ नभए।
भनेर त।
बसौँ न त।
पानीपुरी टाइम।
पानीपुरी खाइदिउँ। हाम्रो पानीपुरी चाहिँ रेडी भयो। टेस्ट गरेर कस्तो रहेछ?
यस्तो हुन्छ लोकल ठाउँमा बसेर खानु भनेको रमाइलो छुट्टै छ गाइज होइन।
त्यही मजा त। कस्तो राम्रो स्मेल आयो है। भरि नहाल ल। अब त। दामी है।
फ्लेभर छुट्टै क्या।
अब चटपटे खानु म एकछिनमा। कस्तो छ?
This is my favorite. यही मैले यो भन्नु खोजेको यस्तै हो कि मिठो हो। Of course I been wanting to eat for a long time. म यहाँ नेपाल आएबाट चाहिँ अहिलेसम्म चाहिँ यस्तो खालको चाहिँ खाना नि दिएको पनि छैन। खुवाउँछु भनेर खुवाउने ठाउँलाई पनि त्यस्तो ठाउँ छैन कि।
ल हामी चाहिँ चटपटे खाएर निस्क्यो। अब होटल गएर केही खाजा खानु। ल कसैलाई पठाइदिनु म तपाईँलाई।
होटल हिल टावर त्यही हो हाम्रो बसाइ अहिले। क्या दामी देखेछ भने है, बबाल छ भ्यू यस्तो बबाल ठाउँ त झन् एकदम स्पटमा के लाइक मामा हिल टावरमा।
त्यो बाख्राको भाषामा बोल न। दामी। ल बाख्राहरूले बुझ्छ होला यो भ्लग, बाख्रालाई पनि सेयर गर्नु होला। बाई भने हो त्यो चाहिँ। ल बाई बाई। यहाँ चाहिँ पुरै मिनी क्लबै रहेछ है।
हट एन्ड सावर सुप खाने कि क्रिम सुप खाने हो?
है मिनी क्लबै रहेछ यहाँ त है।
यो चाहिँ
यो स्क्रिन दामी रहेछ। भुतकिनी आज लाइभ हुन्छ भन्दै थियो तर खै पुरै मिनी क्लबै रहेछ यहाँ त, दामी रहेछ। ल हामीले के खाएर केही अर्डर गरेर अनि देखाउँछ है त। गुड मर्निङ बुढी।
गुड मर्निङ।
ल यहाँ अहिले कति बज्यो? 10 बज्नु लागिसक्यो होला।
अन्त नि फ्रेस भएर गइहाल्नुपर्छ।
हामी चाहिँ अब म चाहिँ फ्रेस भइसक्यो, अब ऊ फ्रेस भएर अब निस्किनुपर्छ।
लग यहाँ यसलाई चाहिँ ड्राई फ्रुट।
अनि कपडाहरू धुँदैको थियो हाम्रो हिजो, कपडाहरू नै पुरै रेडी भयो। प्याक स्याक गरेर
काम त कहिले राम्रो गर्छ तैँले?
लोको
लोको यहाँ यहाँ यहाँ
लगाइदियो भने होला कि जाने भनेर।
हेर न। ओके गाइज, हामीहरू चाहिँ अब 3 on 2बाट निस्केर धरानतिर जाने हो। Heading to Dharan today with our Loco.
हामी चाहिँ अहिले कन्याममा आइपुग्यो। त्यहाँ कन्याममा लुगा लाउने भनेको, ड्रेस लाउने भनेको त्यहाँ कस्तो झ्याउ लाग्यो है। अन्त सेल्फी डाँडामा पनि जो पनि त्यहीँ जान्छ।
अघि मान्छे नि
हामी चाहिँ अहिले कन्यामबाट भित्र छिरेर अहिले यस्तो ठाउँमा आइपुगेको छ, यस्तो ठाउँमा। ल अब यहाँनिर यसो
गयो
फोटोसोटो खिचेर, लोकोको पनि फोटोसोटो खिचेर अनि एकछिन फोटो खिचौँ, हामी पनि फोटो खिचौँ अनि लोकोको पनि फोटो खिचौँ अनि यहाँबाट निस्किनुपर्छ।
रमाइलो गर्दैछ लोकोले एकदम।
लोको छोरो छोरो यसलाई ल यहाँबाट यताबाट जाने हो। आऊ यहाँ आऊ। दौडिने बित्तिकै पानी नदियो एकछिन।
थाक्यो बिचरा, छोडेर नजा भने होला बिचरा।
हो। Sorry, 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 sorry लोको, सरी।
कसले लोकोले कसले कसले लोको? बाटोमा हामी केही सामान लिने ठाउँमा पनि देखाउँछु।
छुर्पीहरू, चक्लेट्सहरू लिन, इलामको चक्लेटहरू, खुवाको चक्लेट।
छुर्पी अनि चक्लेटहरू, चियापत्तीहरू, अनि त्यसपछि त्यहाँ पनि देखाउँला। अनि त्यसपछि अब हामी लाग्ने पर्ने हुन्छ है त।
के किन्यो लोको? के किन्यो?
यसले छुर्पी पनि खायो,
हामीले छुर्पी किन्यौँ अनि अरू के किन्यो? ओ चक्लेट्सहरू, खुवाको चक्लेट, इलामको स्पेसल चक्लेट्सहरू किनेँ।
चियापत्ती, चक्लेट, यो चक्लेट, यस्तो चक्लेट छ ब्यागमा 10-20 वटा।
अनि त्यसपछि हामीले यहाँको
अनि गोलवाला के भन्छ, ललिपप भन्छ त्यसलाई है।
ललिपप, इलामको चक्लेट हजुर।
ललिपप चक्लेट पनि 15-20 वटा छ। त्यो चाहिँ खासमा युके लाग्ने भनेर किनेको हो, तर युके जानुभन्दा एक दिन अगाडि हाइज्याक हुन्छ सबै।
अनि मसाला चाय पनि किन्यो, 3 प्याक होइन। नेपालबाट ठिकै हो स्वादै, यता चाहिँ त्यस्तो खाइँदैन। ओके, अब चाहिँ हामीहरू धरान बाटो लाग्नेछौँ। सबै ठाउँ प्याक हुँदैछ।
बाँध्ने डोरी छ तपाईँहरूसँग?
यहाँ 1, यहाँ 2, 3, 4 pack packed.
यस्तो डोरी बेच्नलाई छ?
Bike is packed. Isn't it, Loco? Isn't it? हामीहरू अहिले इटरी आइपुग्यौँ। अब 10-15 मिनटमा धरान आइपुग्छ होइन?
र हामी चाहिँ यहाँ धरानमा बस्ने भनेको, धरानमा खासै राम्रो होटल पनि भेटिन है। अनि दाइले पनि भेरीटारमै राम्रो हुन्छ, भेरीटारमा बरु राम्रो होटलहरू पनि छ, भेरीटारमै बस भन्न थाल्नुभयो। अनि हामी चाहिँ भेरीटार जाँदैछौँ अहिले अन the way. बाटो यस्तो दामी छ। लोको पनि यहाँ सुतिरहेछ कि सुतिसक्यो लोको। उता अब होटल हेरौँ, एउटा हेर्नु त हेरेको छ होइन, एउटा त हेरेको छ।
एउटा हेरिरहेको छु, एउटा हेरिरहेको
अब हेरौँ, अनि केही राम्रो लाग्छ भने त्यहीँ पुगेर अनि हामी त्यहीँ भेटौँला है। पेट्रोल पनि हाल्यो। ल हामी चाहिँ यहाँनिर टुरिस्ट के अरे, के नाम रे यो
टुरिस्ट रिजोर्ट।
टुरिस्ट रिजोर्टमा आयो क्या। यहाँनिरबाट भ्यू खतरा देख्छ। यो अहिले हुस्सु लागेर नभए यहाँबाट इटरी कुसी सबै देख्छ अरे धरान। अनि राति हामी यहाँ बार्बिक्यू गर्ने हो, यहाँ टेन्ट पनि छ। अब हामी केही खाजा अर्डर गरेर अनि खान्छौँ।
अनि
चिप्स चिल्ली भन्नुभयो है, अनि कोदो ढेँडो, अनि जिरा राइस तपाईँले, अनि बफ सिकुटी, अनि पोर्क साँधेको सिकुटी।
एउटा कोल्ड पोक साटेको त, पोक साटेको सिकुटी त नखानु, पोक साटेको
साँधेको साँधेको।
पोक साँधेको खाउँ न,
दुइटा हुन्छ। हस्, ड्रिङ्क्सहरू पनि लिनुहुन्छ?
ड्रिङ्क्स त पानी नै हो।
ए हुन्छ, हस्।
ओ बुढा, कोकहरू पिउनुहुन्छ तपाईँ?
एउटा चिसो कोक खान्थ्यौँ न त।
ए हुन्छ।
तिमी जागे नि बुक चाहिँ कम्पलसरी हो
बुक त अभियसली। मेरो यहाँ यस्तो इन्ट्रेस्टिङ स्टोरी जति इन्ट्रेस्टिङ पार्ट आयो भने सधैँ केही न केही गरेर भुलाएर हुन्छ क्या। उसको हातमा फोन छ अनि उसले यहाँ हेर न, यहाँ हेर न गर्छ, अब पढ्नै पाउँदैन नि।
है। त्यो घुम्ने बेलामा बुक किन पढ्नु पऱ्यो त?
अभियसली अब पढ्न मन लाग्छ नि, कस्तो।
यहाँनिर हाम्रो आगो पनि रेडी भयो, अनि यहाँनिर बार्बिक्यू पनि रेडी, यहाँनिर मेरो मायालु पनि रेडी। अनि यहाँनिर अर्को चिज भनेको यो।
I can never complain about chips chilli in life.
खै मलाई चाहिँ उयो टमाटर पाइँदैन, टमाटरमा चिप्स चिल्ली चिल्ली चिप्स।
बुढी टमाटर नखाने, बुढा टमाटर खाने। हाम्रो चाहिँ कपालको एकदम एकअर्काको एकदम अपोजिट छौँ क्या। मैले कपालको एकदम।
आम्मा, पोर्क पनि बब्बाल हुँदैछ त्यहाँ। दुईजनाले 1 केजी पोर्क खान्दा।
खाने हो। हाम्रो पोर्क आएको छ फाइनली, 1 केजी पोर्क। अनि चटनी छ।
कस्तो रहेछ?
एकदम मिठो।
बब्बाल रहेछ नि त।
तत्तो त बुङ्गुरो मासु चाहिँ तत्तो त खानु राम्रो है गाइज।
हाम्रो चाहिँ खाना पनि आइसक्यो। खाना खाँदैछ।
जिरा राइस एन्ड पोर्क सादेको।
म चाहिँ ढेँडो कोदोको जिरा राइस, साँधेको पोर्क अनि एकदम मिठो। हामीले चाहिँ भ्लग गर्न बिर्सेछ, खाना खाँदै सम्झेको।
हामी कति घन्टा भइसक्यो यहाँ आगो ताप्दै बसेको।
अहिलेसम्म रमाइलो छ।
मोज भइरहेछ।
ल मजाले खाऊँ। ल हामी चाहिँ खाना खाएर रुम आयो, आगो तापेर बस्यो।
लोकल हेर्नु न एकचोटि,
भ्लग पनि एडिट गर्दैछु।
हाम्रो छोरालाई हेर्नुहोस्,
अनि हाम्रो छोरा चाहिँ यसरी सुत्दैछ।
तमाचा थके लागेर।
Happy dog. Hello, good morning. Good morning.
Good morning. इतना नींद लग रहा है मेरे को अभी तो।
आज पनि ढिला उठ्यो,
पूर्व चस्मा कहाँ छ?
ढिला उठेर फ्रेस पनि भयो, नुहायो, अब प्याकिङ पनि भयो।
एकदम स्याड के, बिहानको भ्यू पनि देख्न पाएन भने। बाहिर हेर न, हुर्से लागेको छ।
अनि हाम्रो लोक यहाँ छ, हाम्रो ब्याकप्याक। अनि यहाँबाट भ्यू देख्न त देख्छ तर क्यामेरामा चाहिँ देख्दैन होला। अनि हामी यहाँबाट अब निस्किने। यहाँबाट हामी धरान चौताराको बाटो हुँदै फापरबारी हुँदै हेटौँडा पुग्ने आज। अनि अब पेमेन्ट गरेर निस्कौँ है त। यहाँबाट भ्यू चाहिँ यत्तिको देख्दो रहेछ, तर फुल्ली क्लियर चाहिँ भएको छैन। अनि हामी अब सामान पनि बाहिर लिएर आयौँ। अब प्याक गरेर बाइकमा हालेर अनि निस्किनुपर्छ। बिलहरू तलै लिएर आउनु छ पनि, किनभने माथि यसो जानै झ्याल लाग्ने। त्यही भएर अब प्याक गर्छु है त।
घरमा चाहिँ धरानको सुँगुरको मासु लिएर आउनु भनेर भन्नुभएको थियो मम्मी बाबाले, अरू केही नखोजे नि। हामी त्यही हेर्दै हिँड्दैछौँ बिस्तारै बिस्तारै। अब पायो भने लाने हो, पाएन भने त्यस्तै हो।
हामी चाहिँ अहिले खोर भन्ज्याङ भन्ने ठाउँमा आयो, दुधौलीमा। अब हेटौँडा यहाँबाट कति किलोमिटर छ भने हेटौँडा 177 किलोमिटर छ। अनि यहाँ लोको पनि रेस्ट गर्दैछ। अहिले आयो लगभग 1 बजे कि 1 बजे अहिले। अनि खाजा भन्दैछ परेको छ।
भइरहेछ मलाई त
यसलाई चिङ्गम खान मलाई जस्तो छ।
त्यो, तर खाँदैन मैले।
ल
घिन लाग्ने केटाले चिकन खाइरहेको जाँठा।
ल अब खाजा खाने बेला भेटौँला है लोको।
बस हामीले खाजा खाइसक्यौँ। खाजा खाएर अब चाहिँ हेटौँडातिर लाग्छौँ है। कति टाढा छ हेटौँडा? 177 किलोमिटर। हेरौँ अब कति घन्टामा पुग्छ भनेर। यसले पनि डेन्जर धेरै खायो लोकल झन्। दुईवटा अन्डा, ड्राई फ्रुट अनि के भन्छ त्यसलाई, त्यसको ट्रिट, त्यसको चिकन स्टिक लाउने हो नि।
यो लाउने कि नलाउने? ल ल।
पखान मैले हेऱ्यो भने लाउनै बाँकी छ। अब हामीहरू बाटो लाग्छौँ फर now. C Hetauda पुगेर बोलाउँला अब है। लास्ट चाहिँ मजाको बाटो के, तर यहाँ है स्मुथ है।
हामी चाहिँ अहिले यहाँनिर फापरबारी आइपुग्यो। अब 30-35 मिनटमा पुग्छ हामी हेटौँडा। यसलाई सो गरेर नि रोक्यो। चेनमा मोबिल पनि स्प्रे पनि हाल्यो। भ्यू पनि यताबाट खतरै छ। अब हामी यहाँबाट घर पुग्छौँ अनि घर पुगेर भेटौँला है त।
Finally back to home from Dharan Bheretar. एकदम लङ राइड थियो। बाटो बब्बाल बाबा, उडाइ उडाइ लिएर आएको नि तपाईँको छोरोले त।
बाटो त खतरा।
म त उही उही गर्दै उठ्दै आएको। किनभने मलाई झन् मजा आउँछ।
ल भन ल, अब कहिले भेट्ने?
हाम्रो बाबा हो, हाम्रो बाबा हो। बाबा हेलो भनिदिनु न, नमस्ते भनिदिनु न।
नमस्ते।
सबैजनालाई।
सबैजनालाई को र?
ल, अनि अब कहिले भेट्ने?
अब नेक्स्ट ट्रिप हाम्रो I think कि त सौरा कि त Okay, we'll go to Sauraha next trip.
सौरा हुन्छ सुरुमा। Family trip.
So yeah, it's gonna be a family trip for a day only. So I think at that time मात्र, त्यो टाइममा मात्र हामीले अपलोड गर्छौँ होला।
बिहान जाने, बेलुका फर्किने।
If not, like
Delhi अब केही न केही आउँछ होला।
Maybe there's something more we can talk about in this channel. But for now, have a good day, everyone. And finally, I'm in my room. Our room. Sorry, I forgot I'm not single anymore.
ल को ल, बाई बाई आयो त ल।